तुला राशिहरू असार महिनामा मालामाल हुँदैछन्। यी गल्ती गर्दै नगर्नुहोला, तपाईको भाग्य चम्किनेछ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। तपाई तुला राशिमा पर्नुहुन्छ। 2083 साल असार महिनामा तुला राशि भएका व्यक्तित्वहरूको समग्र ग्रह गोचरको कस्तो प्रभाव रहनेछ म प्रस्तुत गर्दैछु। असार महिनामा तुला राशि भएका व्यक्तिहरूको समग्र राशिफल म प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो फेसबुक, युट्युब र टिकटकमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। तपाईका कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रियाहरू राख्नुहोला र भिडियोलाई धेरै सेयर गर्नुहोला। आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ, आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरी व्हाट्सएप, इमो, भाइबर र फोन मार्फत आफ्नो चिना परामर्श गराउन सक्नुहुनेछ। राशि भएका व्यक्तिहरूलाई असार महिनामा ग्रहका राजा सूर्यदेव मिथुन राशिमा प्रवेश गर्दैछन्। ग्रहका राजा सूर्यदेव मिथुन राशिमा प्रवेश गर्दा तुला राशि भएका व्यक्तिहरूलाई लग्नबाट सूर्यको गोचर नवौं घरमा गोचर गर्ने भएकाले नवौं घर धर्म, भाग्य, तुला राशि भएका व्यक्तित्वहरूलाई यो असार महिनामा तपाईलाई वैदेशिक कार्यहरू सफल बन्ने सम्भावना देखिन्छ। तपाईको वैदेशिक यात्राहरू बन्नेछन् भने वैदेशिक कार्यहरू सफल बन्नेछन्। विदेश जाने प्रोसेसमा हुनुहुन्छ अथवा तपाई विदेश जानको लागि प्रोसेस र थालनी गरिरहनु भएको छ अथवा कुनै डकुमेन्ट बुझाउनु पर्नेछ अथवा चाहिँ कुनै कन्सल्टेन्सीहरू धाउनु पर्नेछ, कुनै वैदेशिक फाइनेन्सियल पेहरू गर्नु छ, यो महिनामा गर्नुभयो भने तपाईलाई अत्यन्त राम्रो हुनेछ। तुला राशि भएका व्यक्तिहरूलाई तपाई लोकसेवाको तयारी गरिरहनु भएको छ अथवा सरकारी सेवा गरिरहनु भएको छ, लोकसेवामा अथवा चाहिँ सरकारी जागिर खाने तयारीमा हुनुहुन्छ भने तपाईले असार महिनामा पनि, किनकि बुधादित्य नामक राजयोग पर्दैछ, प्रियम वदस्या सचिव निर्माणम सेवार्जितार्थ श्रुति तत्परास भन्छ, सरकारी सेवा लिने अवस्था पनि देखिन्छ तुला राशि भएका व्यक्तित्वहरूलाई। अब तुला राशि भएका व्यक्तिहरूलाई यो असार महिनामा तपाईका पूर्वजहरूको पितृ कुलको आशीर्वाद तपाईलाई विशेष प्राप्ति हुनेछ। तपाई यो महिनामा कुनै नयाँ काम कार्य गर्ने सोचमा हुनुहुन्छ अथवा विदेश जाने सोचमा हुनुहुन्छ, व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, अनिवार्य सक्नुहुन्छ भने दिनमा एकपटक आफ्ना कुल र पितृलाई सम्झिनुहोस् अथवा तपाईले दिनमा एकपटक सम्झिन सक्नुहुन्न भने अथवा कुनै नयाँ काम गर्नुभन्दा अगाडि एकचोटि आफ्ना कुल र पितृलाई सम्झिएर त्यो काम गर्नुहोस्, तपाईलाई 100% राम्रो रिजल्ट प्राप्ति गर्नुहुनेछ। तुला राशि भएका व्यक्तिहरूलाई सूर्यको सप्तम दृष्टि 1 2 3 4 5 6 7 तेस्रो घरमा परेकाले तेस्रो घर पराक्रम, भाइ बहिनी, नोकर चाकर, भोजन व्यवस्था, आश्रित प्राणी तेस्रो घरबाट हेरिने गर्छ र तेस्रो घरमा सूर्यको दृष्टि पर्दा तपाई मेहनती व्यक्ति बन्दै हुनुहुन्छ, तपाई पराक्रमी व्यक्ति बन्दै हुनुहुन्छ। स्वास्थ्य अवस्था कमजोर हुन सक्छ, घर परिवारमा कुनै प्रकारको झै झगडाहरू निम्तिन सक्छन् र बोल्दा चाल्दा हरेक कुरा डिसिजन लिँदा अलिकति केयर हुनुहोला। सक्नुहुन्छ भने तुला राशि भएका व्यक्तिहरूले आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरूको सरसल्लाह अनिवार्य रूपमा लिनुभयो भने ती काम 100% सफल बन्नेछन् तुला राशि भएका व्यक्तिहरूलाई। अब सूर्यको सप्तम दृष्टि तेस्रो घरमा परेकाले रोकिएका, अड्किएका, नबनेका काम तपाई मेहनती, पराक्रमी, हरेक क्षेत्रमा चाहिँ आफ्नो पराक्रमले चाहिँ आफ्नो पराक्रम हालसम्म मेहनत गरिरहनु भएको छ भने त्यो मेहनत यो असार महिनामा देखिनेछ। त्यो मेहनतको असल रिजल्ट यो असार महिनामा देखिनेछ तुला राशि भएका व्यक्तित्वहरूलाई। अब तुला राशि भएका व्यक्तिहरूलाई यो असार महिनामा मंगलको गोचर कस्तो रहनेछ? मंगल ग्रह पराक्रमी ग्रह, मंगल ग्रह सेनापति ग्रह, मंगल ग्रहको शुभ अशुभ तपाईलाई कस्तो फल प्राप्ति हुनेछ म प्रस्तुत गर्दैछु। र मंगल ग्रह असार 6 गतेसम्म मंगल ग्रह मेष राशिमा छन् र मेष राशिको राशि स्वामी मंगल हुने गर्छ। किनकि मंगल ग्रह मेष राशिमा अत्यन्त बलशाली हुने भएकाले, अत्यन्त बलवान हुने भएकाले, मंगल आफ्नो घरमा राज गर्ने भएकाले लग्नबाट तुला राशि भएका व्यक्तिहरूलाई मंगलको गोचर सप्तम घरमा परेकाले मंगल सप्तम रुचक नामक राजयोग, रुचक किनकि मंगल आफ्नो घरमा हुन्छन्, केन्द्रमा बसेको खण्डमा रुचक नामक राजयोग पनि पर्छ। यो रुचक नामक राजयोगको कृपाले तपाई मेहनती व्यक्ति बन्दै हुनुहुन्छ अथवा आर्मी, पुलिस, जङ क्षेत्र, खेल क्षेत्रमा तपाई चाहिँ प्रोसेस गरिरहनु भएको छ अथवा खेल क्षेत्रमा तपाई चाहिँ आफ्नो एउटा सपना देखिरहनु भएको छ, आर्मी पुलिसतिर भिड्ने प्रोसेसमा हुनुहुन्छ अथवा चाहिँ तपाई कुनै टेक्निसियन हुनुहुन्छ, कुनै युट्युब मिडियामा काम गर्न चाहनुहुन्छ अथवा कुनै नयाँ कार्य गर्ने सोचमा हुनुहुन्छ, व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, सकेसम्म टेक्नोलोजीसँग सम्बन्धित, रियल इस्टेट, जग्गा जमिनसँग सम्बन्धित काम कारोबारहरू गर्न चाहनुहुन्छ, तपाईलाई असार 6 गतेसम्म अत्यन्त राम्रो हुनेछ भने ती कामहरूको लागि, काम कार्यहरूको लागि तपाईलाई चाहिँ अत्यन्त असार 6 गतेसम्म गोल्डेन समय चलिरहेको छ भने तर तपाईको वैवाहिक जीवनमा कुनै प्रकारको खटपट आउन सक्छ है। तुला राशि भएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाई दिदीबहिनीहरू हुनुहुन्छ, मेरा दिदीबहिनीहरू, मेरा दाजुहरूले पनि सक्नुहुन्छ भने यो तुला राशि भएका व्यक्तित्वहरूलाई, किनकि मंगल सप्तम घरमा माङ्गलिक दोष हुन्छ, आफ्नो पारिवारिक परिवारप्रति अत्यन्त सजग रहनुहोला। तपाईहरूको बिचमा कुनै प्रकारको विवाद भएको खण्डमा, झै झगडा मनमुटाव भएको समयमा चाहिँ तपाईहरू स्थिर हुनुहोला, सकेसम्म टाढै बस्नुहोला, एक अर्काप्रति चाहिँ वाद विवाद झै झगडामा नउत्रिनुहोला। तपाईँको सम्बन्धमा पनि कुनै प्रकारको दरारता, कुनै प्रकारको खटपटहरू आउन सक्छ। असार 6 गतेसम्म विशेष केयर हुनुहोला। र असार 6 गते भन्दा पछाडि मंगल आठौं स्थानमा छन् र आठौं स्थानको मंगलले पनि तपाईँको वैवाहिक जीवनमा कुनै प्रकारको खटपटहरू दिन सक्छ अथवा बाहिर सम्बन्ध हुनाले तपाईँको कुनै प्रकारको विवादहरू बाहिर सम्बन्ध भएको खण्डमा अथवा तपाईँको पारिवारिक जीवनमा कुनै प्रकारको खटपटहरू, प्रेम जीवनमा खटपटहरू पनि आउन सक्छ। विशेष केयर हुनलाई अब यसको लागि चाहिँ के कसरी चाहिँ उपाय के छ भन्दाखेरि तपाईँले हनुमानको मन्त्र ओम हम हनुमन्तै नमः, ओम घृणी, ओम मंगलाय नमः, ओम भौम भौमाय नमः, यो मन्त्रको जप गर्नुहोला र हरेक मंगलबारको व्रत अवस्था पनि तपाईँलाई धेरै राम्रो हुनेछ तुला राशि भएका व्यक्तित्वहरूलाई। अब मंगलको चारौं दृष्टि 1 2 3 4 कर्म भावमा परेकाले मैले भनिहालेँ तपाईँको व्यापार व्यवसाय, जग्गा जमिन, रियल कुनै निर्माणसँग सम्बन्धित अथवा चाहिँ तपाईँ सिभिल इन्जिनियरिङ हुनुहुन्छ, कुनै स्ट्रक्चरहरू गर्नुहुन्छ, कुनै तपाईँ चाहिँ कुनै प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ अथवा रोड बनाउने इत्यादि केही कामहरू गर्नुभएको छ, कुनै इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ भने कुनै निर्माणसँग सम्बन्धित कुराहरू तपाईँलाई सफलता पक्कै पनि प्राप्ति हुनेछ तुला राशि भएका अथवा नयाँ नयाँ प्रोजेक्टहरू प्राप्ति हुनेछ असार 6 गतेसम्म। अब मंगलको सप्तम दृष्टि प्रथम घरमा परेकाले तपाईँ मेहनती व्यक्ति बन्दै हुनुहुन्छ र आफू अत्यन्त सजग रहनुहोला। सकेसम्म आफ्ना इगो घमण्डहरू चाहिँ अथवा चाहिँ कसैप्रति चाहिँ झर्किने अथवा चाहिँ रिसाउने अलिकति कम गर्नुभयो भने तपाईँले सफलता प्राप्ति हुन्छ, किनकि स्वास्थ्य अवस्था अलिकति कमजोर हुन सक्छ। र मंगलको आठौँ दृष्टि धन स्थानमा परेकाले पनि तपाईँको बोलीबाट केही व्यक्तिहरू अथवा बोलीमा चर्कोपनहरू आउन सक्छ अथवा अनावश्यक रूपमा रिस आवेगमा झ्याप्पै आउनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। असार महिनामा चाहिँ विशेष केयर हुनुहोला। र चाहिँ तपाईँ धनको लागि चाहिँ पैसाको मामिलामा राम्रो आय आम्दानी गर्नुहुनेछ र पैसा सकेसम्म खर्च गर्दा विशेष केयर हुनुहोला। पैसा लगानी गर्दाखेरि चाहिँ एकदम दिन बार नक्षत्र सम्पूर्ण चिजहरू हेरेर मात्रै तपाईँले चाहिँ कुनै नयाँ काम कार्यहरू गर्नुभयो अथवा पैसा लगानी गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ तुला राशि भएका व्यक्तित्वहरूलाई। अब असार 7 गते भन्दा पछाडि मंगल ग्रह वृष राशिमा प्रवेश गर्दैछन्। मंगल ग्रह वृष राशिमा प्रवेश गरिसकेपछि मंगलको लग्नबाट मंगलको गोचर आठौं घरमा परेकाले आठौं घर मोक्ष, मृत्यु, लस भाव आठौं घरमा तपाईँको व्यापार व्यवसायहरू फस्टाउनेछन् भने अलिकति चोटपटकहरू लाग्न सक्छ। स्वास्थ्य अवस्था कमजोर, आगोबाट कुनै प्रकारको कष्ट, आगोबाट दुःख हुन सक्छ। विशेष केयर हुनुहोला तुला राशि भएका व्यक्तित्वहरू। अब मंगलको चारौं दृष्टि आय भावमा आय घर, 11औं घरलाई आय घर भनिन्छ। आय आम्दानी इन्कम सोर्सहरू अत्यन्त राम्रो हुनेछ। भित्री धन अथवा लुकेको धन, फसेको धन पनि प्राप्ति हुने योग देखिन्छ तुला राशि भएका व्यक्तिहरूलाई असार 7 गते भन्दा पछाडि मंगलको सप्तम दृष्टि 1 2 3 4 5 6 7 धन स्थानमा परेकाले बोल्दा चल्दा विशेष केयर हुनुहोला र मंगलको आठौं दृष्टि तेस्रो पराक्रमी भावमा परेकाले तपाईँको मेहनतको प्रतिफल प्राप्ति हुनेछ। असार 7 गते जति मेहनत गर्नुभएको छ जीवनमा, यो जीवनको राम्रो शुभ प्रतिफल प्राप्ति हुने योग रहेको छ तुला राशि भएका व्यक्तिहरूलाई असार 7 गते भन्दा पछाडि। अब तुला राशि भएका व्यक्तित्वहरूले चाहिँ अब आफ्नो मंगललाई राम्रो गर्नको लागि मैले तपाईँलाई उपाय पनि बताइसकेको छु र हनुमानको मन्त्र, भगवान गणेशको पूजन, भगवान गणेशलाई 21वटा दुबो चढाउने, भगवान गणेशको मन्दिर गएर दर्शन गर्ने अथवा ओम हम हनुमन्तै नमः अथवा ओम भौमाय नमः यो मन्त्रको जप गर्नुभयो भने ओम अथवा चाहिँ यसको तान्त्रिक मन्त्र भ्रामरी, ओम भ्रामरी जगदामदीश्वरी भ्रामरी क्लिम स्वाहा यी महामन्त्रहरू जप्नु भयो भने तपाईँलाई मंगलको सकारात्मक प्रभाव, सकारात्मक फल प्राप्ति गर्नुहुनेछ तुला राशि भएका व्यक्तित्वहरूले। अब तुला राशि भएका व्यक्तिहरूलाई यो असार महिनामा बुध ग्रहको कस्तो प्रभाव रहनेछ, बुध ग्रहको कस्तो गोचर रहनेछ म प्रस्तुत गर्दैछु। लग्नबाट तपाईलाई बुधको गोचर यो असार 11 गतेसम्म, असार 12 गते भन्दा पछाडि, असार 12 गते भन्दा पछाडि बुध ग्रह कर्कट राशिमा प्रवेश गर्दैछन् र असार 11 गतेसम्म बुध ग्रह मिथुन राशिमा छन् र भद्र नामक राजयोग पनि परिरहेको छ। मिथुन राशिमा बुध ग्रह, मिथुन राशिको राशि स्वामी बुध हुन्छ र मिथुन राशि आफ्नो घरमा अत्यन्त बलवान छन् बुध ग्रह र सँगसँगै सूर्य र बुधको युति, किनकि सूर्य र बुधको युति अत्यन्त राम्रो मानिन्छ र बुधादित्य नामक राजयोग मैले बारम्बार भनिरहेको छु यो बुधादित्य नामक राजयोगको बारेमा। अब यो बुधादित्य नामक राजयोग लग्नबाट भाग्य स्थानमा परेकाले तपाईँको भाग्य चम्किनेछ। आफ्ना पूर्वजहरूको कृपा आशीर्वाद विशेष लिनुहोला, आफूभन्दा ज्येष्ठ व्यक्तिहरूको आशीर्वाद सरसल्लाह अनिवार्य लिएर कुनै काम गर्नुभयो भने त्यसमा 100% सफलता प्राप्ति गर्नुहुनेछ। तपाईँका वैदेशिक कामहरू सफल बन्नेछन्। सेयर मार्केट, आइपिओ, लट्री जे काट्नुहुन्छ तपाईँ चाहिँ जुवा तास जुन क्षेत्रमा पनि तपाईँले लगानी गर्नुहुन्छ तपाईँ मालामाल पनि बन्न सक्ने सम्भावनाहरू आउन सक्छ। तपाईँको किनकि बुध ग्रह राम्रो छ जन्म कुण्डलीमा भने तुला राशि भएका व्यक्तित्वहरूलाई। अब बुधको सप्तम दृष्टि तेस्रो पराक्रमी भावमा परेकाले तपाईँको मेहनतको प्रतिफल आउनेछ अथवा जति राम्रो मेहनत गर्नुहुन्छ त्यति शुभ फल पनि प्राप्ति गर्नुहुन्छ यो समयमा असार 12 गतेसम्म तुला राशि भएका व्यक्तित्वहरूलाई। अब असार 12 गते भन्दा पछाडि तुला राशि भएका व्यक्तिहरूलाई बुध कर्कट राशिमा प्रवेश गर्दैछन्। बुध कर्कट राशिमा, किनकि कर्कट राशिको राशि स्वामी चन्द्रमा हो र बुधको शत्रु ग्रह, शत्रु राशि, शत्रु ग्रह भनेर चन्द्रमालाई भनिन्छ, किनकि बुध ग्रह चन्द्रमा शत्रु घरमा जाने भएकाले बुध ग्रह कमजोर हुन सक्छन्। असार 12 गते भन्दा पछाडि तुला राशि भएका व्यक्तिहरूले लग्नबाट बुधको गोचर कर्म भावमा परेकाले तीनवटा ग्रहको युति बन्दैछ, शुक्र, बृहस्पति र बुध, यी तीनटा ग्रहको युति भन्दा कर्म भावमा तपाईँको अलिकति व्यापार व्यवसायमा लस हुन सक्छ, कुनै प्रकारको विवादहरू आउन सक्छन्, कुनै प्रकारको आरोप प्रत्यारोपहरू लाग्न सक्छ, तपाईँको व्यापार व्यवसायमा कामहरू बिग्रिन सक्छ, सोचे जस्तो काम नबन्न सक्छ। तुला राशि भएका व्यक्तिहरूले बुधको अनिवार्य रूपमा मन्त्र जप्नुहोला। बुध ओम बुम बुधाय नमः, ओम श्रीमन महागणाधिपतये नमः, यी मन्त्रहरूको जप गर्नुभयो भने तपाईँलाई अत्यन्त राम्रो हुनेछ तुला राशि भएका व्यक्तिहरूलाई। अब बुधको सप्तम दृष्टि चतुर्थ घरमा परेकाले चतुर्थ घर सुख अलिकति आमाको स्वास्थ्यसँग सम्बन्धित आमाबाट टाढिन पर्न सक्छ अथवा आमासँग आमाको सुख प्राप्ति नहुन सक्छ, आमाबाट बाहिर जानुपर्ने अवस्थाहरू, आमाबाट टाढिन पर्ने, घर परिवारबाट टाढिन पर्ने अवस्थाहरू आउन सक्छ। तुला राशि भएका व्यक्तित्वहरूलाई यो असार 12 गते पछाडि चाहिँ र बुधको मन्त्र अनिवार्य रूपमा जप्नुहोला। र 20 गते भन्दा पछाडि फेरि बुध ग्रह पश्चिममा अस्त हुँदैछन् र बुध ग्रह पश्चिममा अस्त हुँदा चाहिँ एक स्टेप तल छन्, फेरि मिथुन राशिमा आउँछन्, फेरि बुधादित्य नामक राजयोग बन्छ, फेरि तपाईँको चाहिँ भाग्य स्थानमा पर्छ र 20 गते भन्दा पछाडि फेरि तपाईँ त्यही स्थानमा चाहिँ आफ्नो पद प्रतिष्ठा यश कृति तपाईँलाई फेरि प्राप्ति हुनेछ तुला राशि भएका व्यक्तित्वहरूलाई। अब तुला राशि भएका व्यक्तिहरूलाई यो असार महिनामा शुक्रको गोचर कस्तो रहनेछ, शुक्रको फल कस्तो रहनेछ? लग्नबाट हाल शुक्र ग्रह कर्कट राशिमा छन्। शुक्र र बृहस्पति लक्ष्मी नारायण योग बनिरहेको छ असार 18 गतेसम्म, असार 18 गतेसम्म उच्च बृहस्पति शुक्र कर्कट राशिमा लक्ष्मी नारायण योग बनिरहेको छ र लग्नबाट यो लक्ष्मी नारायण योग तपाईको कर्म भावमा परेकाले तपाईको व्यापार व्यवसाय, किनकि शुक्रको सकारात्मक रिजल्टले, शुक्रको सकारात्मक प्रभावले तपाईको व्यापार व्यवसायमा सुख ऐश आराम, काम कार्य क्षेत्रमा त्यति प्रेसर तनाव नभएर अत्यन्त सुख प्राप्ति हुनेछ, सुखी व्यक्ति बन्नुहुनेछ। देश विदेशमा काम गर्नुहुन्छ, देश विदेशमा तपाईको लग्जरियस लाइफ स्टाइल हुनेछ अथवा नयाँ नयाँ चिजको भोग गर्ने अवसर प्राप्ति हुनेछ तुला राशि भएका व्यक्तिले, किनकि तुला राशिको राशि स्वामी पनि शुक्र हुने गर्दछ। अब असार 19 गते भन्दा पछाडि शुक्र ग्रह सिंह राशिमा प्रवेश गर्दैछन् र सिंह राशिमा शुक्र प्रवेश गर्दा बित्तिकै सिंह राशिको राशि स्वामी सूर्य हुन्छन्, राशि स्वामी सूर्य हुन्छन् र शुक्र ग्रह सूर्यको दुश्मन कारक ग्रह हो। शुक्र ग्रह सिंह राशिमा चाहिँ पीडित हुने गर्छन्, किनकि सिंह राशिको राशि स्वामी सूर्य र सूर्य र शुक्रको पोजिसन मिल्दैन, किनकि यी एकअर्काप्रति दुश्मन कारक ग्रह हुन्, शत्रु ग्रह हुन्। त्यसैले पनि अब आय भावमा शुक्रको गोचर, लग्नबाट शुक्रको गोचर 11औं घर आय भाव भनिन्छ र सँगसँगै केतु र शुक्रको युति पनि भन्दैछ। यो केतु र शुक्रको युतिले चाहिँ तपाईँको आय आम्दानी अलिकति कम हुन सक्छ, सोचे जस्तो आम्दानी कम हुन सक्छ, सोचे जस्तो व्यापार व्यवसायमा अलिकति सोचे जस्तो आम्दानी नहुन सक्छ, केही नोक्सानहरू पनि हुन सक्छ। सकेसम्म तपाईँ केही नयाँ काम कार्य गर्दै हुनुहुन्छ भने, नयाँ व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने तुला राशि भएका व्यक्तिहरू असार 20 गते भन्दा पछाडि, असार 19 गते भन्दा पछाडि तपाईँले कुनै नयाँ काम कार्य नगरेकै राम्रो हुनेछ। एउटा सल्युसन सोच्नु होला र किनकि शुक्र र केतुको युति, शुक्र ग्रहण दोष पनि पर्छ, सुखमा कमी आउन सक्छ, केही दुःख सङ्घर्षहरू आउन सक्छ तुला राशि भएका व्यक्तित्वहरूलाई। अब शुक्रको सप्तम दृष्टि पाँचौं घरमा परेकाले तपाईको पढाइमा पनि कुनै प्रकारको समस्या, विद्यार्थी वर्गहरूलाई पढाइमा मन नजान सक्छ, पढाइमा विघ्न बाधाहरू आउन सक्छ र पढाइमा कुनै प्रकारको रुकावट आउन सक्छ, सोचे जस्तो उत्तीर्णाङ्क हासिल नहुन सक्छ तुला राशि भएका व्यक्तित्वहरूलाई असार 19 गतेभन्दा पछाडि। अब समग्र ग्रह गोचरलाई हेर्ने हो भने तुला राशि भएका व्यक्तित्वहरूको लक्की नम्बर रहेको छ 3 नम्बर। तपाईँको शुभ दिशा रहन्छ पश्चिम दिशातिर। कुनै नयाँ काम कार्य गर्नुभयो भने तुला राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ र तुला राशि भएका व्यक्तिहरूलाई तपाईँका इष्ट देवता हुनुहुन्छ भगवान हनुमान अथवा भगवान गणेश, भगवान लक्ष्मी नारायणको मन्त्र जप्दा पनि हुन्छ। ओम लक्ष्मी नारायणाभ्यम नमः यो मन्त्रको जप अनिवार्य रूपमा गर्दै गर्नुहोला। तपाईँको व्यापार व्यवसाय काम कारोबारहरूमा अत्यन्त फलिफाप हुनेछ र तपाईँले कुनै नयाँ रङहरू धारण गर्नु पर्यो भने पहेँलो रङ, गाढा पहेँलो रङ धारण गर्नुहोला, तपाईँलाई धेरै राम्रो हुनेछ तुला राशि भएका व्यक्तिहरूलाई। तुला राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। तपाईँका कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रियाहरू राख्नुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला, प्रतिक्रिया राख्नुहोला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। ओम नमः शिवाय, जय माता कालिका, ओम नमः पार्वतीपतये, हर हर महादेव शम्भो।